म दोस्रो पटक निर्विरोध मेरो पुरै समितिसाथ हामी आएको छौँ। पहिलो कार्यकालमा चाहिँ धेरै बुझ्नतिरै लाग्यो र अब चाहिँ कमी कमजोरी एथलेटिक्सको पोलिटिक्स, त्यसभित्रको कमी कमजोरी, त्यसभित्रको खेलाडीको परिस्थिति, त्यसभित्रको इन्फ्रास्ट्रक्चरको परिस्थिति, त्यसभित्रको कोचको परिस्थिति, त्यसभित्रको टेक्निकल सपोर्ट जस्तो रेफ्रीहरू, टेक्निकल मान्छेहरूको पनि परिस्थिति सब बुझेर दोस्रो कार्यकालमा म प्रवेश गरेको छु। सचिवालय स्थापना गर्ने, एउटा वेबसाइट पनि हाम्रो आए भनौँ न नेपाल एथलेटिक एसोसिएसनको वेबसाइट पनि बनाउने। अहिलेको परिस्थिति के छ भनेदेखि हाम्रो इन्फ्रास्ट्रक्चर हामीलाई पनि विदेशबाट यो 4 सालमा तपाईँ केही न केही कम्पिटिसन गर्नुहोस् न भनेर भनेको थियो, तर परिस्थिति कस्तो थियो भनेदेखि हाम्रो इन्फ्रास्ट्रक्चरै थिएन। अहिले जुन गत वर्षहरूमा राष्ट्रिय गेम भइराखेको परिस्थिति पनि हामीले सुनसरीमा गर्दाखेरि एउटा खेतमा गएर राखेपाकै ट्र्याक बनाएर त्यो ट्र्याक टेक्निकल स्पेसिफिकेसन मिटै भएको थिएन र तलमाथि थियो र त्यस्तो परिस्थितिमा हाम्रो इन्फ्रास्ट्रक्चर थियो। इक्विपमेन्टहरूको पनि हाल हेऱ्यो भने धेरै पुरानो इक्विपमेन्टहरू, हर्डल्सहरू जस्तो गरेर अहिले पनि हामीले यो स्टार्टिङको हेर्नुहोस् न, त्यो अब त अन्तर्राष्ट्रिय त त्यो इलेक्ट्रोनिक टाइमिङ भइसक्यो नि, तर हामीले त्यो बन्दुक पड्काएर उतातिर स्टप वाच गरिराखेको छ। त्यसैले हाम्रो इन्फ्रास्ट्रक्चरदेखि हाम्रो पूर्वाधार भनौँ न इक्विपमेन्टदेखि वाज अल आउटडेटेड। अम्पायर, रेफ्री, जजेसहरूको बारेमा पनि हाम्रो लगभग पहिला 52जना भनौँ न कोचेसहरू थियो, अहिले त्यो रिटायर भएर 36जना छ। तर 36जनाको पनि म्यान पावरको कोचेसहरूको त्यो क्षमता अथवा क्वालिफिकेसन हेऱ्यो भने very maybe 1 or 2 are only qualified into that IF level 1, level 2 लेभलसम्म पुगेको छ होला। अब हाम्रो त्यसमा के बाध्यता छ भनेदेखि यो जाँचहरू आइएफले लिन्छ उनीहरूको ट्रेनिङ सेन्टरहरूमा, जकार्ता यताउता, त्यो जाँचहरू अङ्ग्रेजीमा गर्छ र हाम्रो धेरै जस्तो गुरुहरू चाहिँ अब खेलाडी ब्याकग्राउन्डबाट आएको छ, नेपाली बाहेक अङ्ग्रेजी उनीहरू बुझ्न पनि जान्दैन। र अब यहाँ यतिका वर्षसम्म गुरु भइसकेको कोचहरू त्यहाँ गएर फेरि त्यो जाँच दिएर फेल गर्छु भन्दाखेरि lot of people don't want to go to do this exams because अब गुरु नै फेल भयो भन्ने किसिमको मेसेज जान उनीहरू चाहँदैन। त्यसैले अब बाहिर पठाउँला टिमसँग भन्यो भने चाहिँ भन्नु जो पनि जान तयार हुन्छ, तर तिम्रो रिफ्रेसर कोर्स र तिम्रो क्वालिफिकेसनलाई फेरि उ गर्नु पर्यो भन्दाखेरि चाहिँ हार्डली एनीबडी स्टेप्स अप। लेक्चररहरू यहाँ पनि छ, उनीहरूसँग कोअर्डिनेट गरेर अब इन्डियामा हामीले यो पठाउने हो कि लेक्चरर भनौँ न यो टेक्निकल उसको निम्ति, किनभने इन्डियामा चाहिँ हिन्दी नै बोल्छ उनीहरूले चाहिँ, अब हाम्रो गुरुहरूले पनि बुझ्न सक्छ कि त्यो पनि म सोचिराखेको छु, किनभने र इन्डियासँग कुरा पनि गरिराखेको छु। र यो वर्षदेखि उनीहरूको लागि यो हाम्रो कोचको लागि अथवा टेक्निकल म्यान पावरलाई चाहिँ वृद्धि गर्नको चाहिँ इन्डियासँगै टाइअप गर्न म कोसिस गर्छु। म कोच कोचतिर लाग्छ, टेक्निकल टेक्निकलतिर लाग्छ, तर नेपालमा चाहिँ के देखिरहेछ भनेदेखि कोच पनि टेक्निकल कोर्समा गइराखेको, टेक्निकल पनि कोचमा आइराखेको, त्यसले गर्दाखेरि अलपत्र भइराखेको छ र क्वालिफिकेसन पनि भइराखेको छैन। यसलाई राम्रोसँग र एनआइएसहरूसँग पनि यो कोचिङ एनआइएसहरूसँग पनि हाम्रै राखेपासँग पनि कोअर्डिनेट गरेर उहाँहरूको चाहिँ क्षमता र भनौँ न ऊ बढाउनु पर्ने भइराखेको छ। अब र सँगसँगै अब खेलाडी उत्पादनको कुरा गरौँ। अब 36 हामी लगभग 39वटा जिल्लामा छौँ भनौँ न हाम्रो सङ्घ। कुनै जिल्ला 4-5वटा जिल्ला मात्रै एक्टिभ छ होला इन प्रड्युसिङ प्लेयर्स। लगभग 39वटामा 32वटा जिल्ला चाहिँ इनएक्टिभै छ होला। त्यसैले अब हामीलाई के प्रेसर पर्छ भनेदेखि 77वटा जिल्ला छ, तपाईँको सङ्घ किन 77वटा जिल्लामा हुँदैन? त्यो बढाएर मात्रै के गर्ने, बुझ्नु कि भएन? जब त्यहाँ इन्फ्रास्ट्रक्चरै हुँदैन, त्यसको कोचहरूले खेलाडीहरूको प्रडक्सनै भइराखेको छैन अथवा राम्रोसँग ऊ भइराखेको छैन भने त यो त कार्यकर्ता भर्ने ठाउँ मात्रै हुन्छ। मलाई सोध्नुभयो भने from my experience in last 4 years यसलाई कन्सोलिडेट गर्नुपर्छ। र अब हामी प्रान्त सिस्टममा पनि गइराखेको छ। अब राखेपाले अब सरकारले त्यो प्रान्त सिस्टममा कसरी ढाल्ने भनेर त्यो नियम आएपछि हामीले यसलाई कन्सोलिडेट गरिकन स्टेट वाइज यसलाई फोकस गरेर अगाडि बढ्यो भने अलिकता अझ राम्रोसँग यसलाई स्ट्रिमलाइन गर्न सक्छ। 1.5 इयर्स जुन म व्यस्त भयो भन्ने मलाई आरोप लगाएको छ, व्यस्त भयो भन्ने पनि मैले यही जेनरल सेक्रेटरीकै मातहतमा र मेरो सिनियर भाइस प्रेसिडेन्टहरू, पहिलाको चिफ कोच सुशील नरसिंह राणा, सुनिल राजवंशीहरूसँगै छोडिदिएको थियो, किनभने उनीहरू अब यो एथलेटिक्समा जान्ने बुझ्ने भनेको भएर र त्यो उनीहरूले यो विभिन्न अन्तर्राष्ट्रिय लेभलमा भाग पनि लियो। अल the refresher कोर्सेसहरू only they went and only people close to them got an opportunity, त्यो जान पाइयो। भनेपछि मैले मिटिङ गर्दाखेरि मलाई जहिले पनि अरू जस्तो हाम्रो सङ्घमा चाहिँ कस्तो भयो भनेदेखि यहाँ काठमाडौँमा बस्ने उहाँहरू चाहिँ अलिकता अब पढ्या लेख्या पनि भयो, जान्ने बुझ्ने पनि भयो, तर सङ्घमा उहाँहरू यहाँ काठमाडौँबाट मात्रै छैन नि त, हाम्रो 39वटा जिल्लामा भएपछि उनीहरूको लागि पनि त कुरा पनि त समेट्नु पर्यो नि, उनीहरूले पनि मौका पाउनु पर्यो नि त। अनि त्यो पाउन नपाउँदाखेरि मलाई यो ब्यालेन्स गर्न एकदम गाह्रो भयो। अरूहरूलाई पनि मैले ब्यालेन्स, म त अध्यक्ष भएपछि त मैले त ब्यालेन्स गर्नु पर्यो नि, अनि ब्यालेन्स गर्ने परिस्थिति नहुँदाखेरि मलाई पनि बाइपास गर्न थालियो। जब वर्ल्ड कङ्ग्रेसमा, बुझ्नुहोस् न तपाईँले, वर्ल्ड कङ्ग्रेसमा जाँदाखेरि मलाई नसोचिकन महासचिवले मलाई बाइपास गरेर गइसकेपछि चाहिँ मेरो अरू उपाय नै भयो। अरूहरूलाई त बाइपास गर्यो गर्यो, सँगसँगै मलाई पनि बाइपास गर्न थालेपछि त मैले त एक्सनमा लिएर उहाँको राजीनामा मागेँ। राजीनामा माग्ने बित्तिकै मलाई चाहिँ असफल बनाउनको निम्ति उहाँहरू लाग्नुभयो। म चाहिँ योजना अब मैले बुझेँ, हाम्रो कमी कमजोरी पनि बुझेँ, हाम्रो कोचको लेभलहरू पनि मैले बुझेको छु, हाम्रो टेक्निकल म्यान पावरहरूको पनि लेभल, हाम्रो इन्फ्रास्ट्रक्चरहरूको पनि लेभल बुझेर अब हामीले योजना बनाइकन I want to start with the अफिसको इन्फ्रास्ट्रक्चर, बिल्डिङ अ वेबसाइट। मेरो फर्स्ट रूप मैले अहिले भर्खर आज बिहान मैले सबै मान्छेहरूलाई, सदस्यहरूलाई बोलाएर अब 8-10 दिनमै हाम्रो राष्ट्रिय गेम भइरहेछ। अब राष्ट्रिय गेममा सङ्घले चाहिँ अब चाहिँ त्यसै छोड्दैन चिफ कोचलाई पनि। चिफ कोचले चाहिँ हामीसँग सल्लाह गरेर राखेपालाईसँग चाहिँ हाम्रो पनि नेतृत्व गरिकन हामीले चाहिँ टेक्निकल म्यान पावर दिनु पर्यो। यो हामी 4 वर्षभन्दा अगाडि 14 वर्ष विवाद भएको भएर we all यो सबै इन्डिभिजुअली अपरेट गरिराखेको थियो कि, त्यसैले अब यसलाई स्ट्रिमलाइन गरेर सङ्घपट्टि फर्क, अनि पो त सङ्घ जिम्मा लिन सक्छ। अब विभिन्न योजनाहरू गर्दाखेरि पनि सङ्घको बजेट सङ्घभित्र हाल्नु पर्यो नि। इन्डिभिजुअल कोचेसहरू गएर उनीहरूको नाममा भनौँ न बजेट जान्थ्यो भनौँ न, त्यो हुन भएन, सङ्घको नाममा जानु पर्यो। अनि सङ्घले चाहिँ त्यो गेम छुट्याउँछ नि, कसलाई जाने के गर्ने, नत्र भने त सङ्घ त एकदम विक भयो। जब विवाद हुने अनि विवाद पैसा लिने बेलामा उनीहरू आफै गएर चलाउने, अनि सङ्घ चाहिँ कमजोर भयो भन्ने एउटा राखेपाले पनि बुझ्नु पर्यो। अब चाहिँ यो गर्न भएन। मैले नेपाल एथलेटिक्स सङ्घको अध्यक्ष भएर 4 वर्ष अगाडि मैले पाउँदाखेरि चाहिँ धेरै विवाद र आरोप खेप्न पर्यो र मलाई चाहिँ के लागेको छ भनेदेखि त्यो विवाद र आरोप को जवाफ दिने मौकै पाएन मैले। र एक किसिमले तपाईँले भने जस्तो यो एउटा एक किसिमको च्यालेन्ज र एउटा मेरो भनौँ न यो कार्यकाल यो नयाँ टिमसँग कोही कोही मान्छे पुरानै आएको छन् र कोही कोही नयाँ टिमसँग राम्रो टिम आएको छ र यसलाई चाहिँ एकदम चुनौतीकै रूपमा भए पनि यसलाई चाहिँ सफल पारेर र एउटा मैले के देखेको भने बिगेस्ट चुनौती भनेको चाहिँ एथलेटिक परिवार पूर्वदेखि पश्चिम त्यसलाई चाहिँ युनिटी एउटा युनाइटेड बनाउने मेरो चुनाव भनौँ न मेरो उद्देश्य छ। पूर्व महासचिवले के बुझ्नु पर्यो भनेदेखि विवाद गर्नुभन्दा यो सल्टाउने उहाँको मनमा सल्टाउने नै हो भने त यो त डेमोक्रेटिक प्रोसेस छ नि त, एउटा डेमोक्रेटिक प्रोसेसबाट आउन सक्नु पर्यो नि त। डेमोक्रेटिक प्रोसेसबाट उहाँले जुन काठमाडौँबाट उहाँ प्रतिनिधि हुनुहुन्थ्यो, हामीले बुझेको छ उहाँ काठमाडौँबाट कसरी वैकुण्ठ मानन्धरलाई उहाँले बाइपास गरेर उहाँ जबरजस्ती आउनु भएको छ, त्यसमा पनि हामीले मान्यता दिएको छ उहाँलाई नि। फेरि उहाँ त चुनावमा त आउनु पर्यो। पुरै प्रक्रिया पुऱ्याएर हामीले 35 दिनको नोटिस दिएर जिल्लाको अधिवेशन गरेको छौँ। जिल्लाको अधिवेशन कुनै कुनै ठाउँमा विवाद भएर फेरि टाइम एक्सटेन्सन गरेर 10 दिनसम्म पनि थपेर पनि उहाँहरूको जिल्लाको गरेर अधिवेशन सकाएर त्यसपछि फेरि हामीले त्यही साउन महिनामा चाहिँ 21 दिनको नोटिस दिएर हामीले चाहिँ त्यो भनौँ न चुनाव गर्ने भने 21 दिनबाट अलिकता लम्ब्याए पनि भनौँ न, अनि र अहिले फेरि 7 दिनको नोटिस पनि दिएछ भनेपछि 21 र 7 दिन त्यो पनि त नोटिस हो नि। त्यसपछि 8-9 दिन लाग्छ बुझ्नु चुनाव गरेदेखि, त्यो नोटिस पनि दिइसकेको छौँ भनेपछि कति दिनको नोटिस दिनुपर्ने हामीले? राखेपाले पनि यही कुरा छानबिन गरेर उनीहरूको वकिलसँग बुझेर नि त हामीलाई त यो अनुमति दिया होला नि। स्याफ गेम्स आउँदैछ, हाम्रो level of technical support and qualification भन्नु पर्यो कि लेभल भन्नु पर्यो र कोचेसको म समेट्न चाहन्छु, तर उहाँहरूलाई मेरो आग्रह के छ भने पोलिटिक्स छोडिदिनुहोस्, पोलिटिक्स गर्न छोडिदिनुहोस्। यो सङ्घ भनेको कोही व्यक्तिको सङ्घ होइन, यो राष्ट्रको सङ्घ हो। राष्ट्रको हितलाई र खेलाडीको हितमा अहिले उहाँहरूले चाहिँ प्रस्तुत गर्न खोज्नु भएको छ कि उहाँ राष्ट्रको भनौँ न खेलाडीको सङ्घमा उहाँ प्रस्तुत भएको भए त उहाँ त सबै सपोर्ट त जिल्ला अनेक जिल्लाबाट पनि उहाँलाई नै सपोर्ट हुनुपर्ने हो नि त। अब रघु अन्टाको कुरा गर्नुभयो भने उहाँ पूर्व अध्यक्ष भनेर विभिन्न लेखा छ, उहाँ त अध्यक्षबाट निलम्बन भएको मान्छे, किनभने जापानमा खेलाडीहरूलाई भनौँ न नन खेलाडीहरूलाई जापानमा पठाएर पैसा कमायो भनेर छानबिन गरेर नि गरेको। त्यसबाहेक मन्त्रीको पनि सिग्नेचर फर्ज गरेको भनेर उहाँ विवादमा भएको 10 वर्ष, अब विवादमा भएको निलम्बन गरेको अध्यक्ष 10 वर्ष, अहिले अल अफ अ सडन एथलेटिक्सको बिग्रिन थाल्यो भनेर आरोप लगाएर आउनु भनेको चाहिँ मलाई अजीब लाग्यो। 33% त महिला हुनैपर्छ भनेपछि 3जना मैले 17 जना मध्येमा 3जना चाहिँ मनोनित गर्नै पर्छ र बाँकी रहन्छ 2जना होइन, र त्यो 2जनाबाट पुरुषहरू आउँछ। सङ्घमा नभए पनि सदस्य मात्रै भएर पनि ठुलो कुरा होइन नि त, विभिन्न कमिटीहरू पनि गठन हुन्छ नि। जस्तो उहाँको एक्सपर्टिज अनुसार उहाँ सङ्घमा भनौँ न जस्तो टेक्निकल कमिटीहरूमा कुनै कमिटीहरूमा आबद्ध हुन चाहन्छ भने उहाँले म उहाँलाई समेट्न तयार छु। मलाई आरोप टाइम दिएन भनेर पनि आरोप छ। अब टाइम दिएन भन्ने आरोप भयो भने त मैले कसरी एकल रूपमै चलाएँ? पहिला 2 वर्ष त मैले सुनिल राजवंशीहरूलाई नै चलाउन दिएको थिएँ नि त। जब उहाँहरूले समेट्न सकेन, जब उहाँहरूबाट विवाद आउन थाल्यो, यहाँको मान्छेहरूले सपोर्ट नदिएपछि धेरै जस्तो सङ्घ, मेरो जेनरल सेक्रेटरी पनि चितवनको भयो भनेपछि आफैले मैले सबै कोअर्डिनेट गरेर सकेसम्म जाने बुझेसम्म चाहिँ मैले एथलेटिक्स सङ्घमा अगाडि बढाउनै खोज्या हो। अब राखेपाले हामीलाई निर्देशन, त्यो ऐन आएपछि राखेपाले हामीले निर्देशन गरेपछि हामीले त्यो विधान संशोधन गरेर, हाम्रो विधान संशोधन गरेर भनौँ न प्रदेश अनुसारै जान्छौँ। र मैले अघि भने जस्तै बहिनी, धेरै जस्तो जिल्लाहरू इनएक्टिभ छ, धेरै जिल्लाको कोचहरू पनि इनएक्टिभ छ। अब हामीले चाहिँ एक्टिभ जिल्ला र एक्टिभ कोचेसहरूलाई चाहिँ प्राथमिकता दिएर भनौँ न अब प्रदेशहरूमा लाई चाहिँ फोकस गरेर हामी जाने मेरो प्लान छ। तर जिल्ला चाहिँ माइनस गर्न त सकिँदैन नि। जिल्ला यहाँ बढाउनलाई मात्रै यहाँ कुरा आउँछ, तर बढाएपछि त्यसको जिल्लाको इन्फ्रास्ट्रक्चर पनि हुनु पर्यो। जिल्लाको त्यो खेल गर्ने ग्राउन्ड इन्फ्रास्ट्रक्चरदेखि त्यो इक्विपमेन्टहरू पनि हुनु पर्यो, टेक्निकल म्यान पावर पनि हुनु पर्यो। त्यसलाई डेभलप गरेपछि पो त जिल्लालाई पनि अनुमति दिएर बढाउने। अहिले गत वर्ष म आउनुभन्दा अगाडि नै 39वटा जिल्ला थियो, धेरै जस्तो जिल्लामा तपाईँले हेर्नुभयो भने काठमाडौँमै इन्फ्रास्ट्रक्चर थिएन, अरू जिल्लाको त कुरै छोड्नु। त्यसैले यसलाई पनि ध्यान दिएर हामीले बढाउने कि घटाउने भन्ने डिसिजन लिनुपर्छ। सङ्घलाई मात्रै आरोप लाउन सक्दैन, किनभने यो देशकै परिस्थिति यो छ। देश यो 10 वर्ष यो चेन्जको राजनीतिक परिवर्तनको लागिमा अल्झियो। त्यसैले खेलकुदमा पनि मैले अस्ति भर्खर मन्त्रालयमा पनि यही कुरा गरेका थिएँ, समीक्षा गर्नु पर्यो। अब मन्त्रालयले पनि राखेपाले पनि हाम्रो यो एथलेटिक्स सङ्घको मात्रै कुरा होइन, यो अन्तर्राष्ट्रिय भनौँ न पुरै देशको लागि पोलिटिक्सले हस्तक्षेप गर्यो र अलि अब चाहिँ प्रोफेसनलिजमतिर चाहिँ जानु पर्यो। एउटा अवस्था थियो होला यो चेन्ज ल्याउनको निम्ति सबै डाक्टरदेखि इन्जिनियरदेखि जम्मै गभर्मेन्टको ब्युरोक्रेसीदेखि मन्त्रालयदेखि राजनीतिमा ल्याउनको निम्ति भनौँ न यो चेन्जको लागि। तर त्यो चेन्ज त अब हामीले त रिपब्लिक त आइसक्यो भनेपछि अब त प्रोफेसनलिजम बढाउनु पर्यो नि। यो सङ्घले चाहिँ यो प्रोफेसनल, अब जस्तो म कुनै राजनीतिबाट म पूर्व माननीय हो, म काङ्ग्रेस पार्टीको हुँ, तर तपाईँले मेरो सङ्घमा मैले सबै अरू राजनीतिक पार्टीको खेल बुझ्ने मान्छेहरूलाई समेटेर राखेको छु। 70% जति त अरू पार्टीकै मान्छे छ, म मात्रै एक दुईजना मात्रै कङ्ग्रेसको छ होला, तर मैले 70% त अरू पार्टीको छ, उनीहरूलाई सपोर्ट, उनीहरूलाई मैले समेटेकै छु। अहिले 20 वर्षपछि हामीले फेरि अहिले हामीले यो स्याफ गेम्स नेपालमा हुने भनिएको छ होइन, यो वर्ष भनेपछि अहिले यसमा पनि हामीले ध्यान दिनुपर्छ र यसमा चाहिँ सबै हाम्रो होइन राम्रो मान्छे छानेपछि मात्रै त्यो भनौँ न त्यो यो स्याफ गेम्स पनि सफल हुन्छ जस्तो लाग्छ। यो म गत वर्ष 4 वर्ष हामीलाई आइएफ र एएबाट एउटा ट्र्याक आउने पनि कुरा चलेको थियो आइएए र आइएफबाट। जस्तो अहिले कटारले चाहिँ आइएफलाई चाहिँ 18वटा ट्र्याक दिने भन्ने कुरा मध्येमा कटारले पनि हाम्रो लागि त्यो नेपाललाई पनि त्यो मध्येमा 18वटा देशमा नेपाल पनि परेको थियो। तर विधि हुन्छ, जस्तो एन्फाको ट्रेनिङ सेन्टर छ नि, एन्फाले चाहिँ त्यो ग्राउन्ड कति वर्षको लागि उनीहरूले सम्झौता गरेको छ होला। त्यसैले सरकारले हामीलाई केही ल्यान्ड उपलब्धि गरिदिनु भयो भने हामीलाई पनि ट्र्याक दिने सम्भावना छ, किनभने कुरा छ। अब यो त्यो ट्र्याक चाहिँ मैले लबी गरेर स्टेडियममा ल्याउन सक्थेँ, तर त्यो ट्र्याक फेरि हाम्रो हुँदैन थियो। त्यो चाहिँ नेपाल सरकारको, कमसेकम देशमा नेपाल सरकारकै मातहतमाबाट पनि एक दुईवटा ट्र्याक त हुनुपर्छ नि भनेर मैले चाहिँ त्यतातिर लबी गरिनँ। अब अहिले यो स्याफ गेम्सको लागि नेपाल सरकारले आफ्नै ट्र्याक हाल्दैछ। अब एथलेटिक सङ्घमा पनि म यो बिमाको जस्तो बिरामीहरू हुन्छ, कोचेसहरू जस्तो हरिरोगका बिरामी भयो, अब उनीहरूको जस्तो पुरानो खेलाडीहरूलाई पनि एउटा बिमाको पनि व्यवस्था गर्ने भनेर मैले कमिटमेन्ट गरेको छु। प्राइभेट जस्तो अस्ति अजित यादव लिएर आएर मैले कुनै भनौँ न उद्योगपतिहरूलाई पनि इन्भल्भ गराएर अजित यादवसँग साइन गर्न लाए। त्यस्तै गरेर एथलेटिक सङ्घसँग पनि म कुनै अब एफएनसिसिआई अथवा सिएनआई अथवा अरू उद्योगपतिहरूसँग साइन गरेर एथलेटिक सङ्घसँग पनि सम्झौता गर्न म प्रोग्रामहरू ल्याउँछु कि हाम्रो पनि बजेट होस्। विदाउट बजेट के पनि हुँदैन रहेछ। हामीलाई अन्तर्राष्ट्रियबाट आउने बजेट एक ठाउँमा हुन्छ, हामीले पनि र यो जुन हाम्रो एकाडेमी भएपछि हाम्रो पनि कमाउने एक किसिमको भनौँ न स्रोत हुन्छ। जस्तो हाई एल्टिट्युड ट्रेनिङ सेन्टर जस्तो हामीले कि पोखरा कि जुम्लातिर हामीले यो जस्तो आइएफले हामीलाई त्यो ठाउँबाट हामीलाई जग्गा दियो भने, हामीले सम्झौता गऱ्यो भने, हामीले हाई एल्टिट्युड ट्रेनिङ सेन्टर गऱ्यो भने इन्डियाको खेलाडीहरू पनि यहाँ आएर पैसा तिरेर ट्रेनिङ गर्न सक्छ। भुटानको पनि त्यस्तै गरेर, बङ्गलादेशको त्यस्तै, मालदिभ्स गरेर, श्रीलङ्का जहाँ हाई एल्टिट्युड ट्रेनिङहरू छैन त्यस्तै गरेर ब्याङ्कक अरू देशबाट पनि आएर अनि त्यो एउटा इन्कम स्रोत पनि हुन्छ सङ्घमा। त्यसैले यो सबै यो 4 वर्ष कार्यकालमा मैले बुझेर यो 4 वर्ष कार्यकालमा चाहिँ सरकार राखेपा अहिले नयाँ स्पिरिट लिएर भनौँ न आउनु भएको छ उपाध्यक्ष। उहाँको अस्ति उहाँ आएर उहाँलाई एक किसिमले सङ्घलाई पनि ऊर्जा दिएको छ। अब तपाईँ आँट्नुहोस्, म साथ दिन्छु भनेर भन्नु पनि भएको छ। त्यसैले हामी आँट्नेछौँ र मेरो आशा छ कि राखेपाले पनि ओलम्पिक कमिटीले पनि साथ दिएपछि चाहिँ अवश्य रूपमा चाहिँ हामी सफल हुन सक्छौँ।